अस्ट्रेलियामा नेपाली नर्स दीक्षा दाहालको 7 तलाबाट खसेर शंकास्पद मृत्यु, श्रीमानसँग भएको थियो झगडा। अस्ट्रेलियाको सिडनी स्थित पारामात्ता अपार्टमेन्टमा नेपाली नर्स दीक्षा दाहालको शव फेला परेको छ। अपार्टमेन्टको 7औं तलाबाट खसेर 6 दिन अघि दाहालको मृत्यु भएको तर घटना शंकास्पद रहेको बताइएको छ। नेपाली नर्स दीक्षा दाहालको मृत्युबारे स्थानीय प्रहरी अधिकारीले नयाँ तथ्य फेला पारेका छन्। 6 दिन अघि गत बिहिबार एउटा भवनको 7औं तलाबाट खसेर उनको निधन भएको थियो। घटना हुनुभन्दा 2 घण्टा अगाडि आपतकालीन नम्बर 000मा दीक्षा दाहालको अपार्टमेन्टबाट एक फोन गएको थियो। फोनमा पृष्ठभूमिको आवाज मात्र आएको आपतकालीन सेवाका अधिकारीले जनाएका छन्। फोनको जवाफ नपाएपछि अधिकारीले पुनः सोही नम्बरमा कल गरेका थिए। त्यसपछि उक्त फोन उनका श्रीमान रविन्द्र सुवेदीले उठाएका थिए। तर त्यसको 2 घण्टापछि घटनास्थल नजिकै एक व्यक्तिले उक्त अपार्टमेन्टको बाल्कोनीमा एक महिलालाई देखे। उनी दीक्षा दाहाल नै थिइन्। तत्कालीन ती व्यक्तिले पुनः आपतकालीन सेवामा फोन गरेर कसैले आत्महत्या गर्न खोजेको बताए। लगतै प्रहरी घटनास्थलमा पुगे तर उनले हाम फालिसकेकी थिइन्। त्यसपछि दाहाललाई तुरुन्तै अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरे। त्यसबेला पृष्ठभूमिमा ठूलो आवाजसहित भनाभन भएको सुनिएको विवरणहरूमा उल्लेख गरिएको छ। प्रहरीले घटनाको 2 घण्टा अघि आपतकालीन सेवामा आएको फोनको पृष्ठभूमिको आवाजका आधारमा श्रीमान श्रीमतीबीच झगडा भएको हुन सक्ने अनुमान गरेका छन्। झगडा भएकै कारण दाहालले आत्महत्या गरेको हुन सक्ने कोणबाट प्रहरीले अनुसन्धान गरिरहेको छ। घटनापछि दाहालका पति सुवेदीलाई प्रहरीले पक्राउ गरेर सोधपुछ गरेको थियो, तर पछि उपस्थित हुने गरी उनी अहिले छुटिसकेका छन्। प्रहरीले यो घटनालाई जटिल अनुसन्धानको रूपमा व्याख्या गरेको छ। घटनापछि सुवेदीसँगै प्रहरीले अपार्टमेन्टका अन्य बासिन्दासँग पनि कुराकानी गरिरहेको छ। प्रहरीका अनुसार यसअघि पनि यी दुईको झगडा हुने गर्दथ्यो। 20 दिन पहिला पनि दुवैको झगडा मिलाउँदै प्रहरीले आइन्दा यसो नगर्न चेतावनी दिएको थियो।